जसले धारा मेरो त्यत्रो बेइज्जत गरी त्यसैको धोती चोरेर ल्याएर दियो होइन मलाई। त्यतिसम्म बेइज्जत त मेरो तिमीसँग बिहा गर्दा नि भएको थिएन, बुझ्यौ? सबैले यो गोल्डेसँग तेरो घर हुँदैन भन्थे, पछि आएर सुध्रेला नि त भनेर बिहे पनि गरिहाले। अहिले आएर यो हाल भयो मेरो। होइन गुवाचे, यत्रो भनिसक्दा नि के नसुने चाहिँ गरे भने
गाली गर्न पुग्यो होइन तिमीलाई, धन्यवाद।
तिमीलाई त।
ए बा, अहिले भर्खर सुने होइन, सुन्तलीलाई मैले यस्तो थर्काइदिएँ नि, यो घर छोडेर जहाँ जाने हो गइहाल भनिदिएँ बा। ठुलो स्वर गर्दै थिएँ कि दुई थप्पड लाग्यो, चुप लाएर बसी।
स्याबास बाबु, स्याबास। हावाको गफ गर्ने पनि एउटा सीमा हुन्छ नि। मैले केही पनि सुनेको छैन कि मेरा कान पैदा भए। स्वानीको अगाडि लुरुक्क परेर कुटै खाएर बाहिर निस्किरहेछस्, गफ दिन्छस्।
कस्तो रातै हुने हाने।
बा, अस्ति धुर्मुसेले धोती किन्दैन भने म किनिदिन्छु भनेर खुब ओडाध्यक्षको अगाडि गफ लगाइरहेको थियौ नि, ल किनिदिइहाल त खुरुक्क।
भइहाल्छ नि बुहारी, आफ्नी बुहारीलाई पनि किनिदिन्न होला त, किनिदिन्छु म।
कहिले किनिदिने बा? आजै हो।
के को आजै नि, आगुम दसैँमा।
अनि भान्जा कहिलेसम्म बहनी गरेर आयो भन्ने हामीलाई लागिरह।
समथिङ लाइक that हो के मामा, होइन? But I thinking very nice हो के। How could this to me? अब मामा घरमा आएको भान्जा केही दिन त बस्ने गरी आउँछ नि, डल्लै बस्ने विचारले पो आएको छु त म।
राम्रो भएछ क्या हजुर, अब भैँसी चराउने गोबर छर्ने मान्छे आइहालेछ त।
होइन मामा, यसले त अति भन्यो क्या, को पात हो यो?
यो हाम्रो गाउँको एकमात्र लफङ्गो धुर्मुसे भन्छन् यसलाई।
अब्बुई, के नाम हो त्यस्तो धुर्मुसे? सोल्टे, तिम्रो नाम चाहिँ अलिक चित्त बुझेन क्या मलाई, होइन? तिम्रो नाम परिवर्तन गर्न मिल्दैन?
ओहो, यस्तो राम्रो नाम धुर्मुसे हटाएर के राख्नु पर्यो नि तेरो टाउको?
होइन सोल्टी, धुर्मुसे होइन क्या, धुम्स राख न, धुम्स। अहिलेको जमानामा त हिपहप नाम राख्नुपर्छ क्या।
हिपहप?
अहिलेको जमानामा पनि यस्तो पाखे भएर हिँडेर हुन्छ, अलिक टिपटप भएन भने त मान्छेहरूले हेर्छ क्या सोल्टी।
अनि के गर्नु पर्यो त तेरो खप्पर?
अब्बुई, सोल्टीको बोली त चुर्रा पो रहेछ हो।
भान्जाले के गरेर हुन्छ यसलाई मान्छे बनाउनु पर्यो भन्ने हामीलाई लागिरह भान्जा।
अब यो सोल्टीलाई कस्तो बनाउनु पर्छ भन्ने कुरो होइन, यो रेम्बोले जान्दछ के।
सम्धिज्यू, खानपिन भयो त?
भयो भयो, हजुरकी छोरीले पकाइदिनु भएको थियो, टन्न खाएर डकारिरहेको छु।
राम्रो गरिछे। जबसम्म धोती किनिदिँदैनन् तबसम्म भात सात पकाएर खुवाउने होइन भनेको थिएँ, जस्तो भने त्यस्तै गरिछे। कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ के सम्धिज्यू।
बरु भोक भोकै मरिन्छ, कसैले विद्रोह गर्दैमा लिब्रिको चाहिँ परिँदैन।
अन्त कि दारी सोल्टी, के छ हो तिम्रो हालखबर? के छ हालखबर भनेको नि सुनेन?
हालखबर त ठिक ठिकै छ कि, तर हजुरलाई त मैले चिन्न सकिनँ नि।
अब्बुई, अति त गर्नु भएन नि हो सोल्टी। अब आफ्नो छोरोलाई पनि नचिन्ने भन्दा त यो त अति नै भयो क्या सुड्डो। म तिम्रो छोरो धुम्स क्या धुम्स।
तँ डाका पो। राम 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 राम, लहेर त अवतार लहेर गति, कुकुर बान्ने साङ्लो घाँटीमा झुन्नाएको छ होइन? यी छाला तैँले कहाँ पाएर भिरिसे गदा?
कहाँबाट कसरी भन्ने तेरो नजाउँ क्या सुड्डो। कहानी अलिकति लामो छ क्या, भन्दा भन्दा गित्ती खान्छ क्या सुड्डो।
अहिले अब यो जमाना अनुसार चल्नुपर्छ भनेर हल्का हिपहप दिएको हो क्या जारी सुटो।
स्वास्नीलाई चाहिँ एउटा धोती किन्दिन पैसा नहुने, तिमीलाई चाहिँ हिपहप बन्न कहाँबाट पैसा आयो?
अब्बुई, अब साँच्चै भए कतिलाई भएपछि टाँस्नै भएन नि ओ ससुरी म्याम। यो सबै मेरो रेमो सोल्टीको कृपा हो क्या सुड्डो। रेमो सोल्टी भनेको चाहिँ को भन्नु होला क्या, हाम्रो भन्ने हामीलाई लागिरहेको छ सक्कै भान्जो हो क्या। अब सोल्टी सोल्टी जाने हो क्या, मेरो बाउ हो क्या।
अन्त दर्शन गरे हो सुड्डो।
तेरो बाजे सुड्डो ठनक्कै भाँच्नु तेरो खुट्टो, अनुहार हेरेर तर्साउने जस्तो छ, चिन्नु नजान्नु सुड्डो र सुड्डो। बेकुप
बुढोको ताल नै जहिले यस्तै हो क्या, मलाई त अति टेन्सन छ क्या सोल्टी, के गर्ने होला हो।
अन्त सोल्टी होइन, 84 पुगेपछि मान्छेहरू यस्तै हुन्छ क्या। अब अन्त कान छेड्ने भनेको होइन, हिँड कान छेड्न जाउँ।
पापा हल्का कान छेडेर आउनु पर्यो भन्नुहुन्छ क्या सोल्टीले, चित्त दुखाइ नगर्नु है जो। ओहो यता त होइन क्यारे, यता हो नि होइन, कस्तो बिर्सेछ भन्नु नि।
कान मात्र किन, पुरै खुट्टा छेडेर मुन्टिन। हे भगवान, फेरि यो भूतको अनुहार परेको मान्छेको सङ्गत गरेर झनै बिग्रिने भयो। बिग्रिया घरको भत्किया चाल, माता घर सिसा झ्याल भने यही हो। छोरो गधा कान छेड्ने भनेर मर्यो, अब बुहारी चाहिँ धोती किन्दैन भनेर कहाँ मरिया हो।
हिलो बा, के छ हाल खबर? सन्चै? अब अहिले झन् नि धोती लाएर हुन्छ त भन्या, सहरबाट मितिनी आउनु भएको छ पारी घर, अनि उहाँकै कृपाले यतिसम्म भइयो भनौँ न।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मारुता स्तुवन्ते दिव्यैस्तवै देवै साङ्ग पदक्रमोपनिषदै गायन्ति यं सामगा।
भनेपछि बिहे गरिस्?
गरे त नि, झैँ झैँ बाजा बजाएर उलिनी काठ पनि चढ्यो।
यसो बिहेमा आफन्तलाई बोलाउनु पर्छ भन्ने कुरो त्यत्रो वर्ष मेरो घरमा बस्दाखेरि पनि मबाट सिकिन चाहिँ छैन।
ससुरालीपट्टिबाट स्तर नपुग्ने मान्छेलाई नबोलाउनु भयो नि।
भेट्यौ होइन, आफ्नो बिहेमा मलाई समेत नबोलाउने, अर्काको बिहेमा चाहिँ आश गर्ने। लोभी बुढा। बरु बिहेपछि दुलैलाई लिएर एक फेर भेटघाटमा आभा चाहिँ हुन्थ्यो।
भेटघाटमा कसरी आउनु? बिहेपछि यो घर छोड्नै मिलेन, यो घरै हाम्रो जिम्मामा छ। हामी हिँडेपछि गाई बस्तु भोकले मर्दैनन् कठै।
होइन, के के छन् हो गाई बस्तु?
छन् नि हौ। अब कहाँबाट सुरु गरौँ? एउटा चल्ली छे, एउटा बाख्रा पाटी छिन्, एउटा यिनै बुढी छे।
मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता।
घरै जिम्मा भनेपछि घर चाहिँ बस्या है क्या हो?
अब सबैले त्यसै भन्छन् होला त नि।
त्यस्तै त्यस्तै हो। यहाँ घर ज्वाइँ बस्नुभन्दा त बरु दुलै लिएर उतै आएर मेरै गोठा गोठ ज्वाइँ बस्या भए हुन्थ्यो नि।
तिम्रो गोठा गोठ चाहिँ बसेकै होला नि, गोरु बोको राँगो।
भेनाजुको ज्वाइँ केटीहरू नजाने?
केटी जानी जानी। ओ भान्रे, यो गाउँमा बिहे नभएका कन्या कहाँ कहाँ छन् भन्छ?
के कति न मैले कन्याको पसल राखे जस्तो। कन्या नै हेर्न जाने भएदेखि ऊ त्यो डाँडा घरमा छे, त्यहाँ गए हुन्छ। ल
जाऊ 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 जाऊ। आइए
लाइन
यस्यान्तङ्न विदो सुरासुरगणा देवाय तस्मै नमः।
ओए जटाधारी, के मान्छेको घर आएर त्यहाँ खुट्टा फाटाक फुटुक गर्ने अन्य गर्ने होइन नि, त्यहाँ चुप्पो लाएर बस्ने, बुझिस्?
भला आदमी देखिनु पर्छ के, मान्छेले हेर्दाखेरि कस्तो सिधा केटा भने सिधा हुनुपर्छ के, नत्र बिहे हुँदैन।
मेरो बले भन्नु त टेरिन, तिमीहरूले भने टेर्छु म।
के अरे के अरे, यो घरमा पनि कुरो मिलेन भने तेरो यो जगल त्यहाँ समातेर घरमा पुर्याइदिन्छु, बुझिस्?
टेर्छ, ज्ञानी छ, सिधा है बाबु, एकदम एकदम सिधा भला आदमी ज्ञानी, सिधा के सत्रक गोडा फट।
उसले बिहेको कुरा लिएर आउनुभयो।
हजुर
हाम्री छोरीको पनि यो मुक्सिरमा बिहे गर्ने भनेको हो।
हो हजुर, यही मुखसिरा गरेको हुन्छ हजुर। अब उमेर पुगेपछि धेरै राख्न नि हुँदैन क्या हजुर।
अब यस्तो केटो फेरि पछि पाइन्छ कि पाइँदैन?
केटो मात्रै हेर्नु न हजुर, खान्न नि खान्न नि।
बस न बाबु बस। होइन केटा बोल्दैन नि क्या हो, बस्दा पनि बस्दैनन्, बोल्दा पनि बोल्दैनन्।
यसको बाउ चाहिँ पहिला सिक्युरिटीमा जागिर थियो अरे क्या हजुर। अब सिक्युरिटीमा त बस्न मिल्दैन नि त, सिधा टन्केर बस्नु भएको थियो। जन्मिँदा पनि सिधै जन्मियो अरे।
बोल न बाउ बोल।
अघि आफैले नबोलिकन सिधा बस्नु भनेर सिकार ल्यायो होइन?
बस बस, बसेर अलिअलि बोल्दा नि हुन्छ क्या।
पढाइ कति छ त बाबु?
मैले जति कसले पढाएर 5मा 5 वर्ष, 6मा 6 वर्ष, 7मा 7 वर्ष पढाइदिई सबै भनिदिउँ। A B C D R X Z E A औ अम अ क का कि की ज्ञ 1 2 3 11 14 15 16 7 25 9 10।
9 10 चुप लाएर बस। यति भए पुगिहाल्छ नि, पुग्यो नि त हजुर पढाइ।
ल यति बोलेपछि चित्त बुझ्यो। अलिकति त्यो कपाल काट्न पाएको भए।
कपाल त बिहेको अघिल्लो दिन काट्दा नि भइहाल्छ नि हजुर।
तेरो बाउ कपाल काट्न, आफ्नो दारी काट्दैन, अर्को आइतिर अर्को कपाल काट्छु भन्छ।
आफूभन्दा ठुलो मान्छेलाई त भन्नुहुन्छ त बाबु?
मलाई सिकाउनु तँ को? त्यस्तै परे मेरै बाउलाई त तँ भन्छु।
अलि खरो छ क्या केटो, तर केटो ठिक छ।
केटो मन पर्यो, केटी हेर्न पर्सि आउनुहोस्।
केटो मन पर्यो अरे, मन नै परिसिया भए आजै कुरा टुङ्ग्याउनु त हजुर, पर्सिसम्म किन?
कुरो त्यसो होइन, मेरो बहिनीकी छोरी छे, एक कक्षा पनि नपढेकी, त्यही स्वासलाई दिएर पठाइदिन्छु भनेर।
त्यस्तो अनपढ केटी नि बिगार्छु म। म अस्ति अस्ति पढा लेखा मान्छे हो र।
जटे के धेरै पढ्यो गइहाल्यो, अब हामीले बिहाएर भएन। हस् हजुर।
हजुर।